जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम मास। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, आज हामी पुनः सदा झैँ भगवान श्री पुरुषोत्तम प्रभुको दिव्य महिनाको यो दिव्य महत्वलाई यानि कि महिमालाई वर्णन गर्नका निमित्त हजुरहरू समक्ष उपस्थित भएका छौँ। हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं सादर सच्चिदानन्दको सादर राधे राधेको अभिवादन। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, हामी उनै पुरुषोत्तम भगवानका यी दिव्य महिनाका दिव्य महिमालाई वर्णन गर्ने क्रममा हामीले हिजोका दिनसम्म 22 अध्यायसम्मका कथाहरूलाई हजुरहरू समक्ष वर्णन गर्दै आएका छौँ। आजको दिनमा हामी 23 र 24 दुई अध्यायको कथाहरूलाई हामी यहाँ वर्णन गर्न गइरहेका छौँ। कस्तो प्रकारको कथा रहेका छन् भन्ने सम्पूर्ण कुराहरू हामी त यहाँ जानकारी लिने नै छौँ। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्सक्राइब त गर्नुभएकै छ, यदि छैन भने पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब ढिला नगरिकन पुरुषोत्तम भगवानको दिव्य महिमाले भरिएको यी कथाहरूलाई हामी यहाँ उद्धृत यानि कि वर्णन गर्न गइरहेका छौँ। त्योभन्दा पूर्व सबै भक्तहरूले मनरूपी पुष्पद्वारा भगवानको चरण कमलको ध्यान गर्नुहोला। सबैले प्रेमसँग भन्नुहोला, आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी, उद्धार हाम्रो गर्नु है मुरारी। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, हामी उनै भगवान पुरुषोत्तम प्रभुको दिव्य कथालाई श्रवण गर्दै गर्दै आइरहेका छौँ, जुन कथा स्वयं नारायण भगवानले नारद मुनिलाई श्रवण गराइरहनु भएको छ। उनै कथा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले जुन वाल्मीकि मुनि र राजा दृढधन्वको वृत्तान्त यहाँ वर्णन गरिरहनु भएको छ। हामी पनि यहाँ उनै प्रभुको दिव्य लीलालाई, उनै राजाको कथालाई हामी यहाँ श्रवण गर्दै गर्दै आइरहेका छौँ। भन्नुहुन्छ कि हामीले हिजोका दिनसम्ममा दृढधन्व राजाको उपाख्यान श्रवण गरेका थियौँ, जहाँ दृढधन्व राजाले वाल्मीकि मुनिसँग जुन प्रकारले गरिने पुरुषोत्तम महिनामा गरिने साथै सेवा व्रतको बारेमा, व्रत फलहरूको नियमको बारेमा श्रवण गर्दै गर्दै आइरहनु भएको छ, आइरहेका छौँ हामी। र अब राजा पुरुषोत्तम यानि कि दृढधन्व राजा वाल्मीकि मुनिसँग पुनः प्रश्न गर्नुहुन्छ, किमातिथ्य कृत फलम मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। भन्नुहुन्छ कि राजाले, हे प्रभु, हे दीनवत्सल, हे मुनि श्रेष्ठ, पुरुषोत्तम महिनाको जुन हजुरले विशेष पूजन आदिको फलहरू पनि मलाई बताउनु भयो, अब हजुरले मलाई यस्तो फल बताउनुहोस् कि आतिथ्य संस्कार यानि कि सत्कार गरियो भने, आतिथ्य सत्कार गरियो भने त्यसको फल कस्तो रहन्छ, हामीले अतिथिहरूको सत्कार गर्दा कस्तो प्रकारको फल प्राप्त गर्छौँ, के त्यसको हामीलाई लाभ रहन्छ प्रभु, त्यसको बारेमा पनि बताउनुहोस् भनिसके पश्चात अब वाल्मीकि मुनि राजालाई भन्न लाग्नुहुन्छ, शृणु राजा शार्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधिं महत्। हे राजन, पापहरूलाई नाश पार्ने कथा म तिमीलाई सुनाउँछु, ध्यानपूर्वक श्रवण गर्नु। सौभाग्य नगरे राजा चित्रबाहुरीति श्रुत सत्यसन्धो महाप्राज्ञ शास्त्रेषु तरत परः। भन्नुहुन्छ कि कुनै समयमा सौभाग्य नामको नगरमा अत्यन्तै सत्यवादी, असाध्यै बुद्धिमान बडा सुरवीर चित्रबाहु नाम गरेको राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव रूप दयाले युक्त भएका ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त एवं भगवानका कथाहरू सुन्नमा लागि परिरहेका, हमेशा आफ्नी स्त्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले टञ्च एवं चतुरङ्गिणी सेनाले भरिएका र तिनका पत्नी चन्द्रकला चाहिँ 64 कलाले युक्त भएकी, पतिव्रता एवं ठूलो भाग्य भएकी अनि भगवानमा भक्ति राखिराख्ने त्यस्ता ती जुन प्रकारले ती राजा पृथ्वीको भोग गर्ने गर्दथे, शासन गर्दथे। श्री कृष्ण भगवानलाई छोडेर ती राजा अरू देवतालाई जान्दै जान्दैनथे। एक दिन उनका कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आउनुभएका मुनिहरूमा श्रेष्ठ अगस्त्य मुनिलाई देख्दा भए। प्रणम्य दण्डवद भूमौ विधिना तम पूजयत कल्पयित्वासनं भक्त्या तस्थौ मुनिरवाग्रत। भन्नुहुन्छ कि पृथ्वीमा लम्पसार परी ढोगेर विधिपूर्वक उनको पूजा गरे अनि भक्तिपूर्वक आसनमा बसाएर ती मुनि श्रेष्ठको अगाडि आफू पनि बस्न लागे अनि हात जोडेर विनयपूर्वक मुनिसँग प्रार्थना गर्न लागे। अद्य मे सफलम राज्य अद्य मे सफलम गृहम यस्त्वं समागतो अमेद्य गृहे श्री कृष्ण सेवक। भन्नुहुन्छ कि आज मेरो जन्म सफल भएको छ, आज मेरो राज्य सफल भएको छ, मेरो घर सफल भएको छ, जो तपाईँ श्री कृष्ण चन्द्रका सेवक आज मेरो घरमा पाल्नु भएको छ, जो तपाईँद्वारा म देखिएँ अर्थात् मलाई हेर्नुभयो, त्यसैले गर्दा सारा पापहरूबाट मुक्त भएको छु। यसकारण मेरा हात्ती घोडा रथले भरिएका यो मेरो राज्य मैले हजुरलाई समर्पण गर्दा भएँ। मुनि श्रेष्ठ, हजुर वैष्णव हुनुहुन्छ, यसकारण हजुरलाई मैले नदिने वस्तु केही पनि छैन, किनकि वैष्णवलाई दिएको समर्पण गरेको थोरै वस्तु पनि मेरु पर्वत जत्रै हुन्छ भनेर बताइएको छ। कपर्दिका प्रमाणं तु व्यञ्जनं बान्नमुत्तमं न यच्छति दिने यस्तो वैष्णवाय द्विजन मने। कौडीकै बराबर भए पनि साग अति आनन्ददायक यानि कि तरकारी अथवा चामल आदि उत्तम अन्न जो छन्, जुन दिन ब्राह्मणलाई वैष्णवलाई दान दिइन्छ भने त्यो भनेको अत्यन्तै उत्तम रहन्छ। यदि दिएन भने त्यसको बराबर हो भने, यदि त्यो दिन दिएको छैन भने त्यो दिन बेकार हो भनी वेद पारङ्गतमा भएकाहरूले वर्णन गर्नुभएको छ। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य हुन्छन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको मनमा सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्ग मुनिले, गौतम मुनिले आदि वर्णन गर्नुभएको छ। जबसम्म सूर्य उदाउँदैन तबसम्म मात्र ताराहरूको प्रभाव रहन्छ। जबसम्म वैष्णव ब्राह्मणहरू आउनुहुन्न, प्राप्त हुनुहुन्न, तबसम्म मात्रै अरू ब्राह्मणहरू पूजिन्छन्। तब अगस्त्य मुनि भन्न लाग्नुहुन्छ, चित्रबाहु महाभाग धन्यस्त्वं साम्प्रतं नृप इमा धन्या प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवम्। हे चित्रबाहु राजा, यी सारा प्रजाहरू धन्य छन् जो तिमी हमेशा वैष्णवहरूको रक्षा गर्दछौ, सम्मान गर्दछौ। जुन राजाको राज्य वैष्णव भक्तहरू छैनन् भने त्यो राज्यमा बस्नु योग्य हुँदैन। यानि कि जुन राज्यमा वनमा बस्नु यानि वास गर्नु बेस हुन्छ, वैष्णव नभएको राज्यमा यानि कि विष्णु भक्त नभएको राजा छन् भने त्यो राज्यमा वास गर्नु हुँदैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएका विधवा नारी, जस्ता प्रकारले निरक्षर भट्टाचार्य पटक्कै नपढेको ब्राह्मण निन्द्य हुन्छन्, त्यसै गरी नै बताइएको छ। भन्नुहुन्छ कि यस्तै कारणले गर्दा जुन जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्राह्मणीलाई गमन गर्ने शूद्र निन्द्य मानिन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको राष्ट्र पनि निन्दनीय मानिन्छ। राजन, जो सदा सर्वदा श्री कृष्णचन्द्रको चरणारविन्दको आश्रय गर्दछ, सज्जनहरूलाई त्यस्तै सच्चा राजा भन्दछन्। सज्जनहरूलाई रक्षा गर्ने वाला नै राजा राजा कहिन्छ। त्यसको राज्य हमेसा उन्नति रहन्छ, हमेसा सुखी रहन्छ। हे चित्रबाहु राजन, मैले आज तिमीलाई जो देखेँ त्यसैले मेरो आँखा सफल भयो। आज भगवानका बारेमा तिम्रा साथ बोल्न पाएँ, मेरो वाणी सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै सञ्चालन गर्नु। मैले तिमीलाई यस राज्यमा बसालेँ, तिम्रो सदा कल्याण होस्, लौ म जान्छु भनेर ए मुनिश्रेष्ठ अगस्त्य मुनिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ ढोग्न लागिन्, प्रणाम गरिन्। तब अगस्त्य मुनिले भन्न लाग्नुभयो, अद्यैवं सदा देवी तेस्तु भक्त्या भज पतिं शुभे दृढा तेस्तु सदा भक्ति श्री गोपी जनवल्लभे। भन्नुहुन्छ कि हे सौभाग्यवती रहनु, हे देवी, भक्तिपूर्वक पतिको सेवा गर्ने गरे। ती गोपीहरूका प्यारा श्री कृष्ण चन्द्रमा तिम्रो भक्ति सदा दृढ रहिरहोस्। यस्ता प्रकारले आशीर्वाद दिएर अगस्त्य मुनिलाई दुवै हात जोडेर आशीर्वाद दिनुभएका अगस्त्य मुनिलाई दुवै हात जोडेर विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि सोध्न लागे, हे विप्रेन्द्र, विपुला मे कथम लक्ष्मी कथम राज्यमकण्टकम पतिव्रता कथम पत्नी किम कृतम सुकृतिम मया। हे प्रभु, मैले यस्तो के पुण्य गरेको थिएँ, यतिखेर मलाई यस्तो विपुल लक्ष्मी प्राप्त भएको छ, कुनै शत्रु नभएको राज्य प्राप्त भएको छ, यो सब वृत्तान्त मलाई बताइबक्स्योस् भनेर मुनिसँग आज अनेक प्रकारले जो ती चित्रबाहु राजाले आग्रह गर्न लाग्नुभयो। चित्रबाहु राजा चित्रबाहुलाई तब मुनि एकाग्र चित्त भएर भन्न लाग्नुहुन्छ, मया विलोकितं सर्वं प्रक्तान्नं चरितं तव तत्सर्वं कथयामि यद्य इतिहासं पुरातनम्। भन्नुहुन्छ कि मैले तिम्रा पूर्व जन्मका सारा चरित्रहरू देखिसकेको छु। आज म त्यो सब पुरानो कुरालाई वृत्तान्तका साथ तिमीलाई वर्णन गर्छु। पूर्व जन्ममा तिमी अति राम्रो चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम भएको यानि कि हुँदो भएका थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने आस्तिक अनि एकदम दुष्ट चञ्चल भएका, सधैँ अरूका स्त्रीलाई घिसार्ने, अत्यन्तै अटेर उदण्डी अनि शिष्टाचार नभएको ट्याम्मै लण्ठदास तिमी थियौ। जो यो अहिले तिम्रो भार्या छे पूर्व जन्ममा सुन्दरी नामकी तिम्री स्त्री थिइन्। त्यो त्यतिखेर पनि कर्मले, मनले, वचनले पतिको सेवामा लागि परिरहन्थे। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी यसले यतिखेर तिम्रा उपर कहिल्यै पनि दुष्ट भावना गरिन। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्म कृते राज्ञ क्रुद्धेन ते सर्वं गृहीतं धनमोत्तमम्। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यति देखेर आफ्ना जातिकाहरूले र बन्धु बान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धन हरिलिए। बचे खुचेका धन पनि तिम्रा दाजुभाइहरूले हरिदिए। त्यतिखेर तिमी असाध्यै धनको चाहना भयो, रित्तियौ तिमी धनबाट। सारा धन नासिए पनि यस सोझी साझी पतिव्रताले मन खिन्न भएर दिक्क मानी नमानी तिमीलाई त्याग गरिनन्। त्यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा आयौ। हे राजन, वनमा बस्न गएपछि यहाँ अनेक थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यौ। त्यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनुष उठाएर यानि धेरै नै सर्प र मृगहरूले भरिएको वनमा तिमी जाँदो भयो। तस्मिन् निर्मानुषेरण्ये मध्ये मार्गे महामुनि उग्रदेवैति ख्यातो दिङ्मुढो विह्वलो भवत्। भन्नुहुन्छ कि मान्छेको नाम निशाना नभएको त्यस जङ्गलमा बीच बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रम भएर अर्थात् दिशाको ज्ञान नजान्ने भएर आत्तिए पछाडि अलमल्लमा पर्नु भएको थियो। हे राजन, त्यस्तैमा सूर्य दिनको ठिक बीचमा पुगेका थिए। लौ असाध्यै तडपिएका त्यही बाटोकै बीचमा डङरङ्ग पछारिँदा भए र त्यसपछि त्यही मर्लान मर्लानके जस्तो भए। ती दिग्भ्रममा भएका दुखित ब्राह्मणलाई देखेर तिमीमा पनि दया आयो। ती ब्राह्मणलाई उठाएर साथमै लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नसम्म सेवा गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव एक मुहूर्तमा बिउजिन लाग्नुभयो। दुई घडीपछि जुन ठाउँमा होसमा आएर आश्चर्य मान्दा भएका, म त उहाँ थिएँ, यहाँ कसरी आइपुगेँ, कसले त्यो वनको बीचबाट यो अर्को वनमा ल्यायो भनेर प्रश्न गर्न लाग्नुभयो। अनि मणिग्रीवलाई ती ब्राह्मणले भन्नुभयो कि अत्यन्त सुन्दर तलाउ हो यो। मणिग्रीवले ती ब्राह्मणलाई भन्यो कि यो अत्यन्तै सुन्दर तलाउ हो, यसमा पद्मिनीको फुलले सुगन्धित शीतल जल छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्नो पौराणिक यानि दिनको पहिलो भागमा गर्नुपर्ने कर्महरू गरिसकेर फलाहार गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनु भएको तपाईँ सुखपूर्वक आराम गर्नुहोस्। हे मुनि, हजुर उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्य मुनिले भन्न लाग्नुभयो, थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठ्नुभयो। अनि हे चित्रबाहो, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गए र बरको बडेमानको रुखले शोभिएको त्यस तलाउको तटमा बस्न लाग्नुभयो। विश्रम्य तत्क्षणं विप्रो वटसायामधिश्रितः स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयत। अनि ती ब्राह्मणले वरको छायामा बसी केही छिन विश्राम गरेर तलाउमा स्नान गरी नित्य कर्म गरिसके पश्चात वासुदेव भगवानको पूजा गर्नुभयो। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर स्वच्छ शीतल पानी पिउन लाग्नुभयो। त्यसपछि उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि वरको फेदमा बस्न लाग्नुभयो। तब पत्नीले सहित भएका ती मणिग्रीवले दम्पतिले मुनिश्रेष्ठलाई भक्तिपूर्वक प्रणाम गर्दै अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक भन्न लागे। मणिग्रीव भन्दछन्, अस्मात् सन्तारणाद्य याद्य मदाश्रममुपागतः ब्रह्मं त्वं दर्शनादेव पापं मे विलयं गतम। हे प्रभु, मेरो उद्धार गर्नका निमित्त आज मेरो वासस्थानमा हजुर आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरो सन्ताप पाप बिलाउँदो भयो, नासियो। ती ब्राह्मणलाई यति भनेर अत्यन्त रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नी प्रियालाई भन्न लाग्यो, हे सुन्दरी, जो जो पाकेका र स्वादिला आँपका फलहरू छन् ती सबै चाँडै लिएर आऊ, ढिला नगर। हे सुबानने, अरू पनि कन्द आदि जो कुछ छ त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर ती सुन्दरीले त्यस्ता फलहरू कन्दमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवको सामुन्ने राखिदिन्। अनि मणिग्रीवले फेरि पनि मुनिश्रेष्ठलाई विनयपूर्वक निवेदनका वचनहरू बोल्दै भन्न लाग्दछन् कि हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस्, हजुर सन्तुष्ट हुनुहोस्। उग्रदेव ब्राह्मण भने, तिमीलाई म चिन्दै चिन्दिन, हे श्रद्धालु तिमी को हौ त्यो कुरो मलाई भन, किनकि जान्ने ब्राह्मणले अपरिचितको भोजन ग्रहण गर्नु हुँदैन। तब मणिग्रीवले भने, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरू आफ्ना जाति बिरादीहरूले आफ्ना बन्धु बान्धवहरूले त्यागिएको निकालिएको म मणिग्रीव नाम गरेको शूद्र हुँ। यस्ता प्रकारको त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गर्नुभयो, यानि फलहरू खानुभयो। अनि त्यसपछि ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बार बार निरन्तर मिच्दै मुसार्दै मणिग्रीवले उनलाई केही कुरो भन्न लाग्नुभयो। मणिग्रीव भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कहाँबाट यहाँ यो निर्जन यानि कि मानिसै नभएको निर्जन वनमा, पानी नभएको ठाउँमा, दुष्ट हिंसक जन्तुहरूले भरिएको घोर जंगलमा हजुर आउनुभयो। तब उग्रदेव ब्राह्मण भन्नुहुन्छ, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु, यतिखेर म बाटो भुलेर यस वनमा आइपुगेको हुँ। तब उग्रदेव ब्राह्मणले भन्नु भइसके पश्चात म यहाँ थाकेकाले तिर्खाले व्याकुल भएकाले एकैछिनपछि मर्छु कि जस्तो मरणासन्नमा भएको थिएँ, तिमीले नै मलाई जीवन दान दियौ, बचायो। त्यसकारण हे मणिग्रीव, भन म तिमीलाई के दिउँ? मणिग्रीव, तिमी दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो घनघोर जंगलको आश्रय लिनु परेको छ, त्यो सब दुःख मलाई बताऊ, त्यो दुःखलाई हटाइदिनेछु। अगस्त्य मुनिले भन्नुभयो। त्यो उग्रदेव ब्राह्मणको यस्तो वचन सुनेर, यस्ता प्रकारले मायाले भरिएको मिठो वचन बोली सुनेर आफ्नी पत्नीकै सामुन्ने यानि स्त्रीका साथै रहेर मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएका उस मणिग्रीवले आफ्नो कर्मको भयंकर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त बेली विस्तारपूर्वक लगाउन लाग्द भए। तब मणिग्रीव भन्दछन्, चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवाद तत्र धर्म पत्न्या सह द्विज। हे प्रभु, हे पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्तै राम्रो चमत्कारपुरमा पहिले मेरो वास हुन्थ्यो अनि अत्यन्तै धनी अनि पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै पनि बेला कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जियो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्म त्याग गरिदियो अनि मैले परस्त्री गमन गरेँ र रोजै अपेय पिउन नहुने वस्तुहरू मैले पिउन लागे। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ। त्यसै उसले आफ्ना बन्धु बान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए। तब ठुलो बल सेना प्रहरी भएका राजाले मेरो घर लुटिदिए। जो कुछ बचेको थियो दाजुभाइले हडपी लिए। यस्ता प्रकारले चारैतिरबाट छुटिएर तिरस्कार भएर वनवास गर्नु पर्यो। हे ब्राह्मण देवता, यतिखेर म पापीका उप हजुरले अनुग्रह गरिदिनुहोस्। हे ब्राह्मण देव, मेरो प्राचीन पुण्यका रासका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। पुण्यसहित भएर म यतिखेर तपाईँकै शरणमा यानि कि पर्न गइरहेको छु। पत्नी सहित भएर म शरण पर्दछु। प्रभु, उपदेश रूपी प्रसादले मलाई कृतार्थ पार्नुहोस्, जुन उपदेशले मेरो साह्रै ठुलो दरिद्रता नाशमा प्राप्त होस्, सुखपूर्वक म रहन सकौँ प्रभु भनेर आज भन्न लागे। तब उग्रदेव ब्राह्मण भन्न लाग्नुहुन्छ, कृतार्थोसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रताम। भन्नुहुन्छ कि हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ यसैले गर्दा तिमी कृतार्थ भयौ। यस कारण यतिखेर पत्नी सहितका तिम्रो हुनेवाला कल्याण म बताउँछु। मैले जस्तो निश्चय गरेको छु, यदि त्यस्तै गर्यौ भने कुनै व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दानै नगरिकन सजिलैसित राम्रो दरिद्रता नाश हुन सक्दछ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीताका साथमा तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका निमित्त दीपदान गर्नु, बत्ती बाल्ने काम गर्नु पर्दछ। त्यसै दीपदानका प्रभावले दरिद्रता जडमूल सहित नाश हुनेछ। यद्यपि यो दीपदान तिलको तेलले दीपदान गर्नु पर्दछ, ऐश्वर्य र पुगिसरी छ भने घिउले गर्नु पर्दछ, किन्तु वनमा रहने तिमी दुवै मध्ये कुनै पनि सम्भव छैन। इडगु द्विजेन तैलेन दीप कार्यास्त्वया नघ यवन मासम सनियमम मणिग्रीवा स्त्रिया सह। भन्नुहुन्छ कि त्यसकारण हे अनघ पापरहित मणिग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्नु। स्त्रीका साथै दिनहुँ यस तेलमा स्नान गरेर घनघोर वनमा तिमीले महिनाभरि नै यही नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नी सहितका तिमीलाई मैले गर्दा भएँ। विधिहीन पनि दीपदान गर्यो भने पनि, विधिहीन भएर दीपदान गर्यो भने पनि मनुष्यहरूको जुन लक्ष्मी बढाउने हुन्छ त यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्यो भने फेरि के भन्नु के नै छ र। वेदमा बताइएका कर्महरू तथा विधिहरू प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिमाको सोह्रौं कलाको एक भाग बराबर पनि रहन सक्दैन। सकल तीर्थहरू र शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको महिमा सोह्रौं भागको एक भाग बराबर पनि गर्न सक्दैनन् राजन। त्यस कारणले गर्दा भन्नुहुन्छ कि योगो ज्ञानम तथा संख्यम तन्त्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलाम नरहन्ति षोडशीम। जो ज्ञान तथा योग ज्ञान संख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको महिमाको सोह्रौं भागको एक भाग पनि बराबर गर्न सक्दैनन्। त्यस कारणले राजन हे मणिग्रीव, यो गुप्त अति गुप्त व्रत हुनाले जस तसलाई भन्नु ठिक हुँदैन, भनी हिँड्नु लायक छैन। यो व्रत व्रतीलाई धनधान्य, पशु समूह, छोरा छोरी, नाति नातिनी कीर्ति गराउनेवाला रहन्छ। त्यसैले जसले जो बाँझी स्त्रीको बाँझोपनलाई नाश गरिदिनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्नेवाला रहेको छ। राज्यबाट हटाइएको वा राज्य नासिएको राजालाई राज्य दिनेवाला पनि रहेको छ अनि मनुष्यलाई चिताएको कुराहरू पुर्याउनेवाला रहेको छ। यदि कन्याले व्रत गरिन् भने दीर्घायु अत्यन्तै सुन्दर पति प्राप्त गर्छन् भने छोराहरूले यानि कि कन्या प्राप्ति गर्ने इच्छा भएका कुमारहरूले पनि त्यस्तै पतिव्रतामा रहने स्त्री प्राप्त गर्दछन्। विद्यार्थीले विद्या प्राप्ति गर्न सक्दछन् र जुन धन प्राप्त गर्ने इच्छा भएकाले धनको चाहना गर्दछन् यानि कि प्राप्त गर्दछन्। त्यस कारणले आफूले चाहेको सबै कुरा प्राप्त गर्ने यो महिनामा दीपदान अवश्य पनि गर्नु पर्दछ। किम पुनर्विधिना वत्स दीपदानं प्रयत्नत तस्मात् दीपः प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे। भन्नुहुन्छ कि फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुरै के गर्नु। त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य नै गर्नु पर्दछ। आज मैले तिम्रो असाध्यको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु। तिमीलाई कल्याण होस्, लौ त म जान्छु भनेर अगस्त्य मुनिले भन्न लाग्नुभयो। त्यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले ती दुई हात हुने अनि मुरली हातमा लिने श्रीहरि भगवानलाई सम्झिँदै सरासर प्रयागमा जान लाग्नुभयो। प्रसन्न मन भएका खुसीले रमाएका ती दम्पतिले पनि आफ्नो वासस्थानबाट उनै उग्रदेवको पछि पछि गएर केही महिना उनैका साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्किए। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक भन्नुहुन्छ कि श्रद्धापूर्वक भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएका भए, लगाउन लागे। 2 महिना बिताए मन लगाएर। 2 महिनापछि शक्तिशाली पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गर्न लागे। कति पनि अल्छी नमानिकन दुई पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्न थाले। त्यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना पनि बित्न लाग्यो। उग्रदेव ब्राह्मणको प्रसादले मनको सारा भन्नुहुन्छ कि मल माझिएका अर्थात् शुद्ध अन्तःकरण भएर समस्त पाप नासिएका ती दम्पति त्यहीँ नै केही समयपछि कालको वशमा परे, यानि इन्द्रपुरी स्वर्गमा जाँदा भए। स्वर्ग प्राप्त हुने समस्त सुख भोगेर अर्थात् भोगिसकेर पृथ्वी तलमा भारत खण्डमा भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पति श्रेष्ठ जन्ममा प्राप्त गरे। पूर्व जन्ममा जुन तिमी मृग हत्यामा निपुण लागि परेका मणिग्रीव थियौ, उही नै तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा चित्रबाहु भन्ने नामले प्रख्यात रहेको छौ भनेर बताउन लाग्नुभयो। यतिखेर यी चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्व जन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आज यो तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छे। जो जन स्त्री पतिव्रता हुन्छ त्यो निश्चय नै आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाला हुन्छ। पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेका हुनाले तिमीलाई अहिले यो निष्कण्टक यानि कुनै शत्रु नभएको राज्य मिलेको हो। जुन पुरुष पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नै घिउले अथवा तिलको तेलले दीपदान गर्दछ भने उसको त फेरि के कुरै गर्नु। पुरुषोत्तम महिनामा गरिएका दीपदानको लागि मात्र त निश्चय नै यस्तो फल प्राप्त हुनेछ भने फेरि कोही जन उपवास आदि भोक भोके रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछन् भने उसको त कुरो गरेर साध्य नै छैन भनेर भन्न लाग्नुहुन्छ। तब वाल्मीकि मुनि भन्नुहुन्छ, तब अगस्त्य मुनि यस्ता प्रकारको चित्रबाहु राजाको पूर्व जन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कारबाट प्राप्त गरेर राजालाई अक्षय आशीर्वादका वचनहरू बोल्नुभयो र आशीर्वाद दिएर त्यहाँबाट निस्किन लाग्नुभयो भनेर यहाँ सूतजी महाराजले नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई वर्णन गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सचिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। बोल आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, हामीले यति बेलासम्म रहेर पुरुषोत्तम भगवानका दिव्य महिमाहरूको यी दिव्य कथाहरूलाई श्रवण गर्ने जमर्को गर्यौं। यति बेलासम्म हजुरहरूले पनि श्रवण गरेर साथ दिनुभयो। सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको अभिवादन गर्दै भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला। कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर कमेन्ट गर्दै गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तुता दीपढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम भगवान।